भवानी भिक्षु नेपाली साहित्य जगतका एक विशिष्ट व्यक्तित्व हुन्। नेपाली साहित्यको विकासमा भिक्षुको योगदान महत्त्वपूर्ण छ। नेपाली साहित्यमा कथा र उपन्यास क्षेत्रमा विशेष ख्याति प्राप्त गर्न सफल भिक्षुले गुणात्मक र परिमाणात्मक दुवै दृष्टिबाट उत्कृष्ट साहित्य सिर्जना गरेका छन्। प्रस्तुत त्यो फेरि फर्कला कथा पनि भवानी भिक्षुद्वारा रचित एक उत्कृष्ट मनोवैज्ञानिक कथा हो। त्यो फेरि फर्कला कथा सानी नाम गरेकी एक युवती र एक अन्जान यात्रीमा केन्द्रित छ। गाउँको भट्टी पसलमा एउटा सानो ठाउँ थियो, जहाँ यात्रामा रहेका थुप्रै यात्रीहरू रात बिताउन आइपुग्थे। सानी, जसले आफ्नो आमाको साथमा त्यो भट्टी पसलको स्याहार गर्थी, सधैँजसो ग्राहकहरूको सेवामा व्यस्त रहन्थी। ग्रामीण जीवनको सरलता र गरिबीले उसलाई आफ्नो जीवनको सीमारेखाभित्र बाँधेर राखेको थियो। ऊ सधैँ आफ्नै भट्टी पसल र त्यसको दैनिक कामकाजमा व्यस्त हुन्थी। गाउँका केही मानिसहरूसँग मात्रै उसको चिनजान थियो, तर उसको बाल्यकालमा साँचिएका धेरै सपना र आकांक्षाहरू थिए। त्यही रात जब त्यो यात्री भट्टीमा आइपुग्यो, सानीको मनमा केही फरक अनुभव उत्पन्न भयो। त्यो यात्रीका प्रश्नहरू, उसको जिज्ञासाले सानीलाई त्यहाँ बसेका अरू ग्राहकहरूभन्दा अलि फरक लाग्यो। यात्रीले जब भट्टीको बारेमा सोध्यो, सानीले उसलाई कोठा देखाउने काम गरी। यात्रा र कठिन परिस्थितिबाट थाकेको यात्री उसले सानीको भट्टीमा ओछ्यान लगायो र अलिकति निश्चिन्त भएको महसुस गर्यो। यात्रीको व्यवहारले सानीलाई असजिलो भए पनि उसको अन्तरमा एउटा नयाँ भावना उब्जायो। रातको समयमा यात्रीलाई भान्साको काम गर्दै गरेको देख्दा सानीलाई उसप्रति एक प्रकारको सहानुभूति उत्पन्न भयो। उसले सोची, यो मान्छे यसरी यात्रा गर्दा कति थकित हुन्छ होला। त्यो सहानुभूतिले सानीको हृदयमा स्वाभाविक आकर्षणको बिउ रोप्यो। यात्रीको यो असहज स्थिति, जो यात्राको थकानले क्लान्त थियो, उसको एक सहयात्रीसँगको सम्बन्धलाई बोध गराउँदै थियो। सानीको भित्री भावनाले अर्को दिन अर्को भेटको आशा गर्न थाल्यो। भट्टी पसलको वातावरणले यो आकस्मिक प्रेम प्रसङ्गको लागि मञ्च प्रदान गर्यो, जहाँ प्रेमको स्वरूप स्पष्ट नभए पनि यसले माया र संवेदनशीलताको सूक्ष्म रेखालाई चित्रण गर्यो। सानी एक युवती जो आफ्नो जीवनको मौनता र गरिबीको सीमामा कैद थिए, उसले यो यात्रीसँग छुटेको अंशलाई आफ्नै सपना सम्झी आफूमा राख्न चाही। कथाको अर्को पाटोमा यात्रीले 15 दिनपछि फर्कने कुरा गरेपछि सानीले आफ्नो मनमा एक नयाँ सपना र उत्साह सँगालेकी थिई। हरेक दिनको प्रतीक्षामा उसले चितलाङबाट आउने बाटोतर्फ आफ्नो दृष्टि केन्द्रित गर्थी। आज ऊ आउला, उसले बारम्बार सोची। तर समय बित्दै जाँदा त्यो दिन नआएको र प्रत्येक दिन केवल निराशाले भरिएको अवस्थामा उसको मन अझै एक प्रकारको प्रतीक्षाको बन्धनमा बाँधिएको थियो। सानीको प्रतीक्षामा आएको यो मोह र एक प्रकारको प्रेमको अनुभव थियो, जसले उसलाई जीवनलाई भिन्न परिप्रेक्ष्यमा हेर्न सिकायो। यो अनुभवले उसको हृदयमा नारीत्वको विशाल ममता र प्रेमलाई उद्रेक गर्यो। ऊ यस यात्रीको प्रतीक्षामा रहँदा उसको भित्रको संसार अझै गहिरिएर जान थाल्यो। उसको जीवन अब केवल भट्टीको सेवा गर्ने काममा मात्र सीमित थिएन, बरु उसको हृदयमा सधैँ एक प्रकारको प्रतीक्षा थियो। ऊ कुनै न कुनै दिन त्यो यात्री फर्केला भन्ने आशा राखेर आफ्नो जीवन बिताउन लागि। यो प्रतीक्षा निरन्तरको अनुभव बनेर उसको जीवनको अभिन्न अङ्ग बन्यो। केही समयपछि सानीको विवाह भयो र ऊ आफ्नो लोग्नेसँगको जीवनमा नयाँ भूमिकामा लागि। उसको जीवनमा अब नयाँ दायित्व आए पनि उसको मनले कहिल्यै पनि त्यो यात्रीलाई बिर्सन सकेन। लोग्नेसँगको सम्बन्ध, उसको घरपरिवारको जिम्मेवारी, यी सबै उसका लागि महत्त्वपूर्ण भए पनि मनको एक कुनामा सधैँ त्यो यात्रीको प्रतीक्षा बाँकी नै थियो। कहिलेकाहीँ जब ऊ कामबाट फुर्सद पाउँथी, त्यसले उसको मनमा एक प्रकारको माया, साहस र पीडाको अव्यक्त मिश्रण सँगाल्दथ्यो। उसको मनमा त्यस यात्रीले उसलाई माया गर्यो कि गरेन होला भन्ने प्रश्नको उत्तर खोजी भइरहन्थ्यो। यसरी सानीको प्रतीक्षाले उसको हृदयमा गहिरो प्रेम र ममताको भावना उत्पन्न गरायो। ऊ आफ्नो जीवनमा सामान्य बुहारी, पत्नीको भूमिकामा रमाएकी देखिन्थी, तर भित्रभित्रै त्यो यात्रीको प्रतीक्षामा जीवन बिताउँदै थिए। त्यस प्रतीक्षाले उसलाई निरन्तर आफूलाई बलियो बनाएर आफ्ना कर्तव्यहरूमा निरन्तरता दिने अवसर प्रदान गर्यो। सानी एक सहनशील र जिम्मेवार नारी थिए। यसरी यस कथाले सानीको हृदयको भित्री पीडालाई स्पष्ट पार्दै जान्छ। यात्रीको प्रतीक्षा सानीको जीवनमा मात्र सीमित छैन। यो प्रतीक्षा हरेक नारीको हृदयमा हुने अव्यक्त ममता, स्नेह र प्रेमलाई प्रतीकात्मक रूपमा दर्शाउँछ। सानीको यो प्रतीक्षा केवल एउटा अधुरो प्रेम मात्र थिएन, बरु एक नारीको विशाल हृदयको परिचय थियो, जसले आफ्नो जीवनको सबै भूमिका पूर्णतः निभाउन सक्ने क्षमता राख्दछ। यसरी नारी जातिको प्रेमप्रतिको समर्पण, जिम्मेवारीप्रतिको लगाव अनि ममतामय उत्सर्गको परिचय दिनु यस कथाको मूलभाव हो।